हेलो, गुड मर्निङ सेवारो एभ्री वान।
Hi, good morning.
हामी चाहिँ अहिलेसम्म चाहिँ गाउँमै छौँ। अब हामी हिँड्नु लागेको भनेको के भयो त्यहाँदेखि,
अब हामी जानु लागेको उठेर भर्खर, अब के भन्नु अरू।
तर हामी के गर्ने, खाना खाएर मात्र जाने, भाले मारेर।
भन्नु। भालेको मासु खाएर मात्रै जाने भइयो, भाले खाएर मात्रै हामी जान्छौँ होइन भाइ?
स्टे ट्युन। हामी चाहिँ अब भालेको मासु खाएर मात्र गाउँबाट बजार जाने। बुवाले भाले बनाउँदै हुनुहुन्छ। अनि चाहिँ घिरौला फलेको छ, अनि माथि काँक्रा फलेको छ, करेला नै फलेको छ। म चाहिँ यहाँ मुन्टा टिप्दै हिँड्दैछु। हो, यहाँ ढोड निकालेको छैन बारीमा, यत्तिकै यस्तो यस्तो छ। यसमा म चाहिँ यता छु, यो मुन्टा टिप्नु पर्यो नि, भमरा यो फुलहरू। हामी चाहिँ अब फेरि
इस्कुस
इस्कुस घोचेर
घोचेर झारेर बजार लगेर जाने,
तरकारी हामीले होइन,
बेच्न लानुपर्छ होला एक डोको, दुईटा त झरो।
तर दुइटा त झरो कहाँ झरो झरो, यति छिटो इस्कुस फलेर बियाँ निस्केको चाहिँ मैले देखेको थिइनँ।
यहाँबाट पस्नुपर्छ होला।
कहाँ हिँडेको यत्रो ऊ बोकेर? ए कहाँ काट्ने? घाँस थोरा छैन त, जताततै घाँसै घाँस छ। यस्तो मेरो डोकोको बेइज्जत हुन्छ है फेरि। हामी चाहिँ इस्कुस बाख्राको दुईवटा बाख्रा छ यहाँ, दुईवटा बाख्राको रारा। खै यहाँको निकाल्नु भयो?
होइन,
ए यहाँ रहेछ।
तपाईँ यता आउने होइन, त्यही मुनिबाट चाहिँ टिप्ने हो।
हो, ल ल ल ल, हेर्नु सक्नुहुन्छ यस्तो इस्कुस। लु अहिले नै यस्तो इस्कुस हेर्नु, के हो यस्तो?
लौरा निस्क्यो भने मजा आउँथ्यो, अब मजा आयो।
ल ल ल ल ल ल, हेर्नुहोस् त इस्कुस त होइन, कस्तो अहिले इस्कुस फलेको हो यति छिटै? फल्नु त फल्नु पर्ने कि, तर बियाँ निस्किएको क्या। ल अहिले बिहान के खाने कार्यक्रम हुँदैछ? तुम्बा खाने कार्यक्रम हुँदैछ।
कति मिठो।
लिम्बूकोमा आएपछि यतिको मेजमान चाहिँ हुन्छ है हाम्रोमा।
ओइ विष्णु, कति धेरै
अनि तिते तिते र तोङ्बा, तोङ्बा चाहिँ यहाँ ठुल्ठुलो मान्छेले नि तान्ने व्यवस्था।
आमा, यति धेरै
कस्तो छ? म त खान्दिनँ ल, भरे खान्थेँ, भरे खान्थेँ।
मिठो खानु न हौ।
कस्तो छ तोङ्बा रक्षक मम्मी?
सबैले खानु नि बाजे बोजू। कति मिठो नि, मिठो छ।
जमुना मिठो छ?
अचार छ कति धेरै अचार छ है।
अचार अचार यहाँ छ अर्को तिते।
तिते हामी चाहिँ यसो पाहुना आएको यहाँ मेजमान खाएर
मेजमानमा व्यस्त, अब घर जानै बिर्से जस्तो छौँ हामी त।
नजाने, अब दुई चार दिन यतै बस्ने।
ल हामी चाहिँ अब घर लागेको अवस्था, बस बसी हिँड्दैछौँ। यसरी त्यता कि? ए त्यतै हो। ए ए ए यहाँ त्यो रोडमा निस्किनु पर्ने, तर हिँड्नै नसकेको अवस्था चाहिँ जाँदैछौँ अब। यो बाँस चाहिँ कसले यसरी गरेछ?
बाजेले होला हौ।
ए ए ए ए अन्त
ए निस्किहाल्यौँ, कति नै टाढा छ भनेर।
अझै कति नै छैन भनेको होइन, हाम्रो यहीँ नजिक नै। उहिले हामी यो खोलामा पानी हाम्रो यता कुवा थियो,
माथि दोकान निस्किने।
यसरी जाँदैछौँ हामी चाहिँ। यो त बाटै हराएछ हौ।
त्यो चाहिँ अलिअलि यहाँ बनाएर अलिक सजिलो भएछ, तर पानी आयो भने चाहिँ यहाँ होइन बिजोक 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 हुन्छ।
अब फिलिङको बस ट्याक्सीमा
हामी जाने। ल।
पछाडिको सिट राखिदिन्छ होला।
अँ, पछाडिकै होला हौ। म चाहिँ यहाँ हिँड्दैछु। इस्कुस लगेको छ अरे सब्जी, त्यो साह्रो हो। पारीको माइतघर चाहिँ यस्तो छ गाइज। हामी पढेको स्कुल, सानोमा मैले पढेको स्कुल यस्तो छ। यहाँबाट चाहिँ पारी यस्तो देखिन्छ, यस्तो भ्यू। मेरो माइतघर चाहिँ ऊ म देखाउँछु तपाईँलाई नजिकबाट। ल आयो, ल यही माइत।